दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थिति भएका छौँ। दिनभर कहाँ के भयो सम्पूर्ण समाचार लिएर आएका छौँ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। समाचार निकै महत्त्वपूर्ण छ। प्रधानमन्त्री कार्कीको नियुक्ति विरुद्धको रिटमा अन्तरिम आदेश दिन अस्वीकार। मलाई सरकारबाटै खतरा छ केपी शर्मा ओली। घनश्याम भूषाल भन्छन् माओवादीमा जाँदैनौ, बरु वाम आन्दोलन गरेर नयाँ पार्टी बनाउँछौ। जाँचबुझ आयोगले लिन थाल्यो रवि लामिछानेको बयान। बहुविवाह मुद्दामा दोषी ठहर भएका एमाले नेता साम्पाङ शेर्पा दिल्ली बजार कारागारमा चलान। कांग्रेसका 9 लाख क्रियाशील सदस्य मध्ये 3 लाखको मात्रै नवीकरण। पोखरा सहकारीले 88.5 करोड हिनाबिना गरेको दाबी, 8 जना पक्राउ। संसद पुनर्स्थापना गरौं, संविधान संशोधन मार्फत जाउँ, ताजा जनादेशमा जानु राम्रो हुन्छ, उपाध्यक्ष पौडेलको भनाई। जेनजी आन्दोलनको एजेन्डा सम्बोधन नगरी चुनावमा जानु हुँदैन, कांग्रेस नेता शेर्पाको भनाई। एमालेमा फर्किने घोषणा गरेका श्रेष्ठले भने संसद पुनर्स्थापना भए बहुमत सांसद हामीसँगै हुन्छन्। एमालेमा फर्किने संकेत गर्दै रामकुमारी झाँक्रीले गरिन् 8 दलको एकतालाई बञ्चरे डाँडासँग तुलना। अन्तत दाहाल नेपालकै पछि लागेर झलनाथ खनाल पनि एकतामा पुगेका छन्। जेनजी आन्दोलनको सम्पूर्ण जिम्मेवारी राजनीतिक दलले लिनुपर्ने सन्तोष परिवालको भनाई। रवि लामिछाने भेट्न सिंहदरबार पुगिन् निकिता पौडेल। एकीकृत समाजवादीले रहेन, अब एकीकृत समाजवादी नरहेपछि कुनै टुङ्गो भएन, 3 टुक्रामा विभाजित। प्रहरीको आन्तरिक प्रतिवेदनमा हेर्ने हो भने जेनजी प्रदर्शनपछि रेकर्डमा भेटियो 98,000 राउन्ड गोली हराएको सूचना। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। बहुविवाह मुद्दामा दोषी ठहर भएका एमाले नेता साम्पाङ शेर्पा दिल्ली बजार कारागारमा चलान भएका छन्। बहुविवाह मुद्दामा दोषी ठहर भएको नेकपा एमालेका केन्द्रीय सदस्य साम्पाङ शेर्पा दिल्ली बजार कारागारमा चलान भएका छन्। बुधबार फैसला कार्यान्वयनका लागि शेर्पालाई अदालतमा उपस्थिति गराइएको थियो। अदालतले दिल्ली बजार कारागारमा चलानका लागि पद दिएपछि र पत्र पठाएपछि दिल्ली बजार पठाइएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिएका छन्। उनी मंगलबार धुम्बराहीबाट पक्राउ परेका थिए। उनी विरुद्ध बहुविवाह सम्बन्धी मुद्दामा 1 वर्ष जेल र 5,000 जरिवाना तोकिएको छ। उनको उक्त मुद्दाबारे यसअघि बसेको एमाले सचिवालय बैठकमा पनि कुरा उठेको थियो। सचिव योगेश भट्टराईले सांस्कृतिक र विचलन बारेमा पनि यस विषय उठाउँदै निलम्बन गर्नुपर्ने सम्मतको प्रस्ताव राखेका थिए। यद्यपि अध्यक्ष ओलीले भने यो विषयमा सामान्य भएको बताएका थिए। शेर्पालाई निलम्बन नगर्ने अडानमा ओली टसमस गरेका थिएनन्, तर उनी आज जेल पुगेका छन्। अशोक राईसँग छुटेर पछि उनी डाक्टर बाबुराम भट्टराईको पार्टीमा लागेका थिए। पछि माओवादी केन्द्र हुँदै एमालेमै फर्किएका थिए। छानबिनमा प्रहरी हेडक्वार्टरले असहयोग गरेपछि आइजिपी खापुङमाथि कारबाहीको तयारी। गत भदौ 23 र 24 गतेको घटनाबारे सत्य तथ्य पत्ता लगाउन सरकारले गठन गरेको उच्चस्तरीय जाँचबुझ आयोग नेपाल प्रहरीप्रति असन्तुष्ट बनेको छ। आयोगका पदाधिकारीहरूले प्रहरी निरीक्षक आइजिपी चन्द्रकुँवर खापुङको नेतृत्वमा नेपाल प्रहरीले आवश्यक सहयोग नगरेको गुनासो गरेका छन्। आयोगका अनुसार छानबिनका लागि पटक पटक माग गरिएको विवरण नेपाल प्रहरीले समयमै नपठाएको र असहयोग गरेको बताएका छन्। आयोगका अनुसार यसरी जानकारी गराउनु हुन्न भन्ने थियो, तर पनि आज जानकारी गराउन बाध्यता भएको बताएका छन्। अनुसन्धान प्रक्रियामै अवरोध सिर्जना गर्ने काम हो र यसबारे पनि प्रहरी नेतृत्वमाथि थप कारबाही आवश्यक भएको विषयमा अन्तरिम छलफल चलिरहेको बताइएको छ। ती र भन्न सकिन्छ 3 साता अघि आयोगले जेनजी आन्दोलनका क्रममा राजधानीका विभिन्न स्थानबाट खटिएका प्रहरी अधिकारी र जवानहरूको विस्तृत विवरण माग गर्दै प्रहरी हेडक्वार्टरलाई पत्राचार गरिएको थियो। तर सो पत्र गएको 3 सातासम्म पनि माग अनुसारको विवरण नआएपछि आयोगले गम्भीर आपत्ति जनाएको छ। आयोगको बुझाइमा आइजिपी खापुङकै निर्देशनका कारण विवरण रोकिनु पुगेको बताइएको छ। पत्र पठाउन ढिलाइ भएपछि आयोगका पदाधिकारीहरूले मौखिक र अनौपचारिक रूपमा समेत प्रहरी प्रधान कार्यालयसँग सम्पर्क गरेको थियो। त्यसपछि हेडक्वार्टरले सबै प्रहरीहरू आन्दोलनका दिनहरूमा फिल्डमै खटिएको भन्दै जवानदेखि आइजिपीसम्म सबै फिल्डमा थिए भन्ने ठाडो जवाब पठाएको थियो। तर हेडक्वार्टरको सो जवाबलाई आयोगले गैर जिम्मेवारी र अनुसन्धानमा असहयोग गर्ने प्रवृत्ति ठहर गरेको थियो र यो आयोगले त्यसपछि अर्को पत्र पठाउँदै 24 घण्टाभित्र आवश्यक विवरण बुझाउन चेतावनी दिएको थियो। साथै तत्कालीन फिल्ड इन्चार्जहरूलाई पनि काठमाडौँ उपत्यका नछाड्न निर्देशन दिएको छ। आयोगले आफ्नो पत्रमा प्रष्ट रूपमा भनेको छ कि यदि मागिएको विवरण तोकिएको समयमा नआए यसलाई अनुसन्धानमा अवरोध र मानहानि सम्बन्धी कारबाहीको आधार मानिनेछ। त्यसपछि प्रहरी प्रधान कार्यालयले काठमाडौँ उपत्यका प्रहरी कार्यालय र रानी पोखरीलाई पत्र लेख्दै आन्दोलनका क्रममा खटिएका प्रहरी इन्चार्जहरूलाई उपत्यका नछाड्न निर्देशन दिएको थियो। सो पत्रको प्रतिलिपि आयोगलाई पनि पठाइएको थियो। आयोगले फिल्डमा खटिएका प्रहरीहरूको एकिङ विवरण सङ्कलन गरी नपठाएकोमा तथा मागहरू पूरा विवरण नपठाएकोमा अब एआईजी खापुङलाई नै कडा कारवाही गर्नुपर्ने तयारी थालेको छ। जेनजी आन्दोलनको सम्पूर्ण जिम्मेवारी राजनीतिक दलहरूले लिनुपर्ने सन्तोष परिवारको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रमुख सचेतक सन्तोष परिवारले जेनजी आन्दोलनका सबै घटनाको जिम्मेवारी राजनीतिक दलहरूले लिनुपर्ने बताएका छन्। बुधबार राष्ट्रिय एकताको लागि नागरिक पहलद्वारा आयोजित राष्ट्रहित सर्वहार र सम्मेलनमा उनले 2082 अन्तर्गत बदलिँदो राजनीतिक सकिँदैन नसकिए सकिन्छ भन्ने विषयमा आयोजित बहस कार्यक्रममा बोल्दै उनले जनताको भावना अनुसार काम गर्न नसक्दा हालको जटिल अवस्था जन्मिएको प्रश्न पारेका छन्। उनले भने, जेनजी आन्दोलनको घटनाको सबै जिम्मेवारी हामी राजनीतिक दलहरूले नै लिनु पर्दछ। 5 महिनामै पार्टी खोलेर यहाँसम्म आउनु अचम्म नै हो। जनताले विश्वास गरेर हामीलाई अघि सारे, तर हामीलाई उनीहरूको माग पूरा गर्न सकिरहेका छैनौँ। परित्याग र हेर्ने हो भने बलिदान निकै सबैको छ, जनताले साथ दिएका छन्। परिवारका अनुसार भ्रष्टाचार, नातावाद, कुशासन र असक्षम नेतृत्व विरुद्ध जनताले कठोर प्रतिक्रिया जनाएको छ। दलहरूको सुधारको गतिलाई तीव्र बनाउन सकेनन् र हामी सबै हाम्रो भन्दा पनि राम्रो कामतिर लाग्नुपर्ने उनले बताएका छन्। सुशासन र प्रष्ट विचार बिना राजनीतिक सफल हुँदैन भन्ने पनि हामीले ख्याल गर्नुपर्ने हो भन्दै परिवारले यस्तो बताएका छन्। जनताले लामो समयदेखि आफू र आफ्नो पुस्तालाई राज्य प्रणालीले बाँधेर राखेको महसुस गरेको उल्लेख गर्दै उनले जेनजी आन्दोलनको मूल मर्म परिवर्तनको चाहना भएको बताएका छन्। एकै व्यक्ति पटक पटक नेतृत्वमा बस्नु हुँदैन भन्ने धारणा जेनजीले विस्थापित गरिदियो र दलहरूको राज्य संस्थामा पनि लगाइदिएको ढाकछोप प्रणाली पनि खारेज गरिदियो। उनले भनेका छन्, जेनजी आन्दोलनले पुरानो राजनीतिक अभ्यासलाई अस्वीकृत मात्र गरेन, अब देश नयाँ व्यवस्था व्यवस्थित गर्ने जिम्मेवारी समेत राजनीतिक दलले गम्भीरतापूर्वक लिनुपर्नेमा जेनजीले देखाइदिएको बताएका छन्। भ्रष्टाचार, नातावाद, कुशासन सबै र कुशासन यो खारिज गर्नुपर्ने जनताको माग हो। अब विस्थापित गर्ने काम हाम्रो हो। देश र जनताको हितमा हामी सबैसँग सहकार्य गर्न तयार छौँ, परिवारले प्रश्न पारेका छन्। जाँचबुझ आयोगले लिन थाल्यो रवि लामिछानेसँग बयान। भदौ 23 र 24 गते भएको घटना सम्बन्धी जाँचबुझ आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको बयान लिन सुरु गरेको छ। बुधबार दिउँसो नखु कारागारबाट सिंहदरबार स्थित जाँचबुझ आयोगको कार्यालयमा लामिछानेलाई पुर्याइएको थियो। अहिले उनको बयान सुरु भएको छ। आयोगले रविसँग जेनजी आन्दोलनका क्रममा भएको गतिविधि र सरकारी संयन्त्रको भूमिका र आन्दोलनका क्रममा उठेका विवादका विषयमा जानकारी लिने तयार गरिरहेको छ। सरकारले जेनजी आन्दोलन र प्रदर्शनका क्रममा भएको घटनाबारे छानबिन गर्न पूर्व न्यायाधीश गैरी बहादुर कार्कीको अध्यक्षतामा गठन गरेको थियो। सहकारी बचत रकम अपचलन मुद्दामा लामिछाने पूर्वपक्षका लागि नखु कारागारमा छन्। भदौ 24 गते जेनजी आन्दोलनका क्रममा लामिछाने जेलबाट निस्केका थिए। केही समयपछि लामिछाने फेरि नखु कारागार फर्किएका थिए। मंगलबार कार्की आफै नखु कारागार पुगेर निरीक्षण तथा लामिछानेसँग भेट समेत गरेका थिए। उक्त आयोगले नखु कारागारका प्रमुख सत्यराज जोशीसँग कारागारमा सुरक्षाका लागि खटिएका नेपाल प्रहरी र सशस्त्र प्रहरीहरूसँग पनि घटनादेखि सबै कुराहरू ल्याइरहेको छ भने सबैसँग घटनाक्रमको बयान लिइरहेको छ। भदौ 24 गते जेलबाट निस्किँदा लामिछानेले कारागारले आफूलाई पत्र समेत दिएको बताएका थिए। तर बयानका क्रममा नखु कारागार प्रमुख जोशीले उक्त पत्र लामिछानेलाई आफूले नदिएको दावी गर्दै आएका छन्। प्रधानमन्त्री कार्कीको नियुक्ति विरुद्धको रिटमा अन्तरिम आदेश दिन अस्वीकार भएको छ। जेनजी समूहको सिफारिसमा प्रधानमन्त्री बनेकी सुशीला कार्कीको नियुक्ति विरुद्धको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह नेतृत्वको संवैधानिक इजलासले कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्नुको कारण सोधेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान विपरीत पूर्व प्रधान न्यायाधीश कार्कीलाई प्रधानमन्त्री बनाएको जिकिर गर्दै नियुक्त बदरको माग गर्दै अधिवक्ता डाक्टर पुण्य प्रसाद खतिवड़ाले आइतबार रिट दायर गरेका थिए। पूर्व प्रधान न्यायाधीश भनिसकेको व्यक्ति किन अहिले फेरि संविधान मिचेर प्रधानमन्त्री बनेको भन्ने तर्क समेत आएको छ। राष्ट्रपतिबाट गत भदौ 27 गते प्रधानमन्त्रीमा नियुक्त भई धारा 80 बमोजिम शपथ लिएकी कार्कीको हकमा नियुक्तिकर्ता र नियुक्ति भएका दुवैबाट संविधानको धारा 76 132 2 को रिट समेत ठाडो उल्लङ्घन भएको रिट निवेदनमा उल्लेख गरिएको छ। रिटमा राष्ट्रपतिको कार्यालय शीतल निवासमा समेतलाई प्रतिवादी बनाइएको छ र अब कसरी जान्छ त्यो भने हेर्न बाँकी नै रहेको सबैले बताइरहेका छन्। प्रधानमन्त्री कार्कीले कस्तो जवाब दिलिन् यो पनि निकै गम्भीरको प्रश्न बन्न पुगेको छ। ओलीसँगको भेटपछि प्रचण्ड माधव कितामै उभिए झलनाथ खनाल। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल पार्टी एकताप्रति असहमति जनाउँदै आए पनि अन्तत माओवादी केन्द्र र सहमतिका कम्युनिस्ट पार्टी घटकहरूसँगको एकताको घोषणामा सहभागी हुन आएका छन्। काठमाडौँको भृकुटी मण्डलमा जारी कार्यक्रममा उनले उपस्थित अप्रत्याशित मानिएको थियो, किनकि उनको केही दिन अघि मात्रै नयाँ दल गठन गर्ने समेतको चेतावनी दिएका थिए। खनालले माओवादी केन्द्रसँग एकता गर्ने पार्टीको निर्णयमा सार्वजनिक रूपमै असहमति जनाउँदै आफ्नो नेतृत्वमा पार्टी पुनर्गठन गर्ने घोषणा समेत गरेका थिए। तर बुधबारको एकता सभामा सहभागी भएर उनले आफू प्रचण्ड माधव नेपालकै कितामा उभिएको सन्देश दिएका छन्। एकता सभामा सहभागी हुनु अघि उनले अध्यक्ष प्रचण्ड र माधव कुमार नेपालसँग वार्ता गरेका थिए। सोही वार्तामा सहभागी महासचिव घनश्याम भूषालले भने एकता प्रक्रियामा सामेल हुन अस्वीकार गरेका छन्। खनालले मंगलबार साँझ मात्रै एमाले अध्यक्ष केपी शर्मा ओलीलाई उनकै निवास गुन्डुमा भेटेका थिए र जसको उनले आगामी कदमबारे राजनीतिक वृत्तमा विभिन्न विभिन्न अड्कलबाजी भइरहेको थियो। तर ओलीसँगको भेटको भोलिपल्टै उनी प्रचण्ड माधव नेतृत्वको एकता सभामा देखिनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। महाधिवेशन नगरी चुनाव भन्दै हिँड्ने काङ्ग्रेस सकिन्छ, हेक्का राखौं, नेता अम्यातको यस्तो भनाइ आएको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मदन अम्यातले यस्तो बताएका छन्। महाधिवेशन नगरी चुनाव चुनाव भन्दै हिँड्ने हो भने काङ्ग्रेस सकिन सक्ने चेतावनी दिएका छन्। पार्टीको जारी केन्द्रीय समिति बैठकमा बुधबार आफ्नो धारणा राख्दै नेता अम्यातले यस्तो बताएका हुन्। अहिलेको अवस्था देशको माहौलप्रति हेक्का राख्न नसकिएको विडम्बना उनले आत्मालोचना गरेका छन्। जेनजी आन्दोलनमा ओलीले त्यत्रो मानिस मार्दै गर्दा काङ्ग्रेसले केही बोल्न नसकेको दुखेसो पोखेका छन्। उनले भने, हामी बैठकमा लोकतन्त्रका बारेमा चर्को बहस गर्छौं, तर ओलीले लोकतन्त्र मार्दै गरेका छन्, उनले बहिष्कार गर्दै गरेका छन्, तर हामी बोल्न सकिरहेका छैनौं। देशमा लोकतन्त्र हराउँदै गएको भन्दै उनले महाधिवेशन गर्न डराएर काङ्ग्रेसले लोकतन्त्रको कुरा गर्न नसुहाउने बताएका छन्। उनको प्रश्न छ, खै लोकतन्त्र पार्टीमा कहाँ छ लोकतन्त्र? पार्टीको महाधिवेशन नगरी जनतामा जान सक्ने अवस्था नरहेको भन्दै नेता आत्मातले सरकारले चुनाव गराउन नचाहेको र चुनावको कुराले महाधिवेशन अड्काउन नपाइने समेत बताएका छन्। नेपाली काङ्ग्रेसको पार्टी कहिले पनि एकबद्धता हुन नसकेको र सम्भावना पनि नभएको बताएका छन्। उनले भन्ने ब्रह्म, विष्णु र महेश्वर आए पनि काङ्ग्रेस एक ढिक्का हुन सक्दैन। फागुनमा कुनै पनि हालतमा चुनाव नहुने ठोकुवा गर्दै उनले प्रधानमन्त्री र गृहमन्त्रीको कुरा सुन्न आग्रह गरेका छन्। संसद पुनर्स्थापना गरी संविधान संशोधन मार्फत ताजा जनादेशमा जानुपर्ने उपाध्यक्ष पौडेलको भनाइ आएको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले संसद पुनर्स्थापना गरी संविधान संशोधन मार्फत ताजा जनादेशमा जानुपर्ने बताएका छन्। प्रेस चौतारी नेपाल रूपन्देहीले बुधबार बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा संविधान बचाउन संसद पुनर्स्थापना गर्नुपर्ने बताएका छन्। जेनजी अगुवा पुस्ताको समेत माग सम्बोधन गर्ने र संविधान अनुसार मुलुक अगाडि बढाउन संसद पुनर्स्थापना गर्नुपर्ने उनको भनाइ छ। उनले भाद्र 23 गते जेनजी युवा पुस्ताको हत्याको घटना छानबिन गरी कारबाही हुनुपर्ने र भदौ 24 गते भएको आगजनी र विध्वंसको पनि छानबिन गरी कारबाही गर्नुपर्ने धारणा राखेका छन्। पौडेलले आगामी एमालेको महाधिवेशनले सर्वसम्मत रूपमा पार्टी नेतृत्व चयन गर्ने दावी समेत गरेका छन्। 89 करोड हिनाबिना गर्ने पोखरा सहकारीका अध्यक्ष सहित 8 जना पक्राउ। सहकारीको करिब 89 करोड रुपियाँ हिनाबिना गर्ने पोखराको बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष सुरेन्द्र बहादुर गोदाम सहित 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। सहकारी रजिस्ट्रसको कार्यालय कास्कीको 88,70,98,963 रुपियाँ 3 पैसा हिनाबिना भएको भन्दै हिजो मंगलबार कारबाहीका लागि पत्रचार गरेपछि कास्की प्रहरीले आज बुधबार उनीहरूलाई पक्राउ गरेको हो।
पक्राउ पर्नेमा अध्यक्ष गोदाम सहित उपाध्यक्ष शम्भु बास्तोला, कोषाध्यक्ष हिरामणि दाहाल र सचिव तिलबहादुर केसी, सदस्य दोर्जे तामाङ, व्यवस्थापक भीम प्रसाद गुरुङ, बजम प्रमुख र देवी प्रसाद सुवेदी र पूर्व सचिव तथा सदस्य इन्द्र प्रसाद रहेका छन्। उनीहरूलाई सहकारी संगठित र अपराध सम्बन्धी मुद्दा चलाइने जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी हरिबहादुर बस्नेतले जानकारी दिए। उनका अनुसार सहकारी ठगीमा संलग्न अन्यको पनि खोजी भइरहेको छ। बुढी गण्डकी लगानी मोडालिटी तत्कालीन टुङ्गो लगाऊ र तत्काल टुङ्गो लगाएर जाउँ, मन्त्री घिसिङको भनाई। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले राष्ट्रिय गौरवको 1200 मेगावाटको बुढी गण्डकी जलशक्तियुक्त जलविद्युत आयोजनाको लगानी ढाँचा मोडालिटी तत्काल टुङ्ग्याउनु पर्ने बताएका छन्। मन्त्री घिसिङले आयोजनाका प्रगतिका विषयमा पनि ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव चिरञ्जीवी चुटौल र प्रबन्धक बुढी गण्डकीकी कम्पनी लिमिटेड पदाधिकारीहरूसँग छलफल गरी आयोजनालाई यथाशीघ्र रूपमा राख्न नहुने उल्लेख गरेका छन्। उनले लगानी मोडालिटीको विषयमा तत्काल निर्णय गर्नुपर्ने बताएका छन्। घिसिङले आयोजनाको वित्तीय विश्लेषण मार्फत लगानी मोडालिटी तत्काल तय गरी पेश गर्न कम्पनी व्यवस्थापकलाई आग्रह गरेका छन्। जग्गा अधिकृत र जग्गा अधिग्रहणका लागि पनि हालसम्म गरिएको खर्च, वन क्षेत्रको जग्गा उपभोग एवं कटान हुने रुखको क्षति र क्षतिपूर्ति रकम, भन्सार महसुल एवं मूल्य वृद्धि, कल कारखाना छुट दिएमा आयोजना लगानीका लागि समन्वय बन्न सक्छ। पेट्रोलियम इन्धन आयातमा पनि लगाउँदै आएको पूर्वाधार करको आधा रकम सिधै आयोजनाको खातामा जम्मा गर्ने व्यवस्था गर्न सकिएमा लगानीका लागि कुनै समस्या हुँदैन। उक्त रकम खर्च गर्दै जान सकिन्छ। नेपाल विद्युत प्राधिकरणको साधारण सेयर सर्वसाधारणलाई पनि निष्कासन गरेर पनि आयोजनामा लगानी पैसा सङ्कलन गर्न सकिन्छ। घिसिङले भने आयोजनामा 50% स्वयं पुँजी विटिक्सी र 50% ऋण रहने र नेपाल सरकारले भार नपर्ने गरी लगानी मोडालिटी तयार गरी तत्काल पेश गर्न उनले अनुरोध गरेका छन्। परम्परादाताको पनि सन् 2015मा तयार पारेको प्रतिवेदन अनुसार आयोजनाको अनुमानित लगानी खर्च 2 अर्ब 51 करोड अमेरिकी डलर छ। हालको मूल्यमा पुनरावलोकन गरिएको आयोजनाको अनुमतिमा लगानी हेर्ने हो भने 2 अर्ब 77 करोड डलर करिब 3 अर्ब 32 अर्ब रुपियाँ, 3 खर्ब 32 अर्ब रुपियाँ छ। आयोजनाको निर्माण अवधि 8 वर्षको छ। कम्पनीले लगानीका सरकारबाट पनि समयता पूर्ति लगानी गर्न भिजिएफ र उपलब्ध हुँदा नहुँदाका तर्फबाट दुवैवटा मोडालिटी तयार पार्नुपर्ने बताइएको छ। पहिलो विकल्प सरकारले भिजिएफ उपलब्ध नगराएमा विकेट र ऋणको अनुदान क्रम पनि 15 देखि 27% रहने प्रस्ताव गरिएको छ। यसका लागि जग्गा प्राप्ति लगायत काममा सरकारबाट भएको खर्चलाई विङ्किट समावेश गरी थप र सहुलियतापूर्ण रूपमा ऋण लगानीको रूपमा उपलब्ध हुन सक्ने प्रस्ताव समेत राखिएको छ। दोस्रो विकल्प भिजिएफ उपलब्ध भएमा क्विन्ट र ऋण उत्पादन क्रम 30 देखि 70% रहने प्रस्ताव गरिएको छ। जग्गा प्राप्ति, सार्वजनिक पूर्वाधारहरूको पुनः संस्थापन, वातावरण संरक्षण र वन क्षेत्र प्रयोगका लागि खर्च बापतको आवश्यक 73 अर्ब रुपियाँ सरकारले अति सहुलियतपूर्ण रूपमा ऋण दिन सक्ने प्रधान प्रस्ताव गरिएको पनि कुलमान घिसिङले बताएका छन्। अब कुनै पनि हालतमा देश विकास गर्नको लागि यो परियोजना जसरी पनि सम्पन्न गर्नुपर्ने उनको योजना छ, तर योजना गर्नुभन्दा पनि यसको खर्च धेरै ठुलो भएको कारणले गर्दा निकै गम्भीर भएर छलफल गर्नुपर्ने सबैले निष्कर्ष निकालेका छन्। माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका राजनीतिक दलहरू बीच एकता भएको छ। नेपाल कम्युनिस्ट पार्टीको एकता राष्ट्रिय सम्मेलन सुरु भएको 1-2 घण्टा भइसक्यो। पुष्पकमल दाहाल नेतृत्वको नेकपा माओवादी केन्द्रको पहलमा एकीकृत भएका 10वटा कम्युनिस्ट पार्टीहरूको सम्मेलन बुधबार काठमाडौँमा सुरु भएको हो। सम्मेलनमा पार्टीका शीर्ष नेताहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल सहितका सबै घटकका नेताहरूले संयुक्त रूपमा रिमोट थिचेर सम्मेलनको औपचारिक सुरुवात गरेका छन्। नेता वर्षमान पुनका अनुसार सम्मेलनलाई शीर्ष नेताहरूको सम्बोधन गर्ने कार्यक्रम रहेको बताएका छन् भने सबैले आफ्नो प्रतिक्रिया दिएका छन्। सम्मेलनमा पार्टीको विधान केन्द्रीय समिति गठन गर्ने तथा निर्वाचन आयोगमा दल दर्ताका लागि आवश्यक निर्णय लिने एजेन्डा तय गरिएको छ।
प्रहरीको आन्तरिक प्रतिवेदन जेनजी प्रदर्शनपछि रेकर्डमा भेटिएन 98,000 राउन्ड गोली। जेनजी प्रदर्शनमा काठमाडौँ उपत्यका र उपत्यका बाहिर गरेर प्रहरी कार्यालयबाट हजारौं संख्यामा गोली लुटपाट भएको प्रहरीको अन्तरिम छानबिनमा निष्कर्षमा निस्किएको छ। भदौ 23 र 24 मा भएको जेनजी प्रदर्शनका क्रममा हराएर लुटिएका कारण 98,000 भन्दा बढी धेरै धातुको गोली जङ्गी राउन्ड रेकर्डमा पनि नभेटिएको डीआईजी नेतृत्वको आन्तरिक छानबिन समितिले रिपोर्ट पठाएको छ। प्रहरी प्रधान कार्यालयले अवशेषण गरे अनुसार योजना विकास र निर्देशक लाइभहरूमा पनि डीआईजी दीपक रेग्मी नेतृत्वको समितिले आन्तरिक प्रतिवेदन एआईजी चन्द्र कुँवर खापुङलाई बुझाएको छ। काठमाडौँ उपत्यकाबाट मात्रै करिब 600 राउन्ड गोली हराएको आन्तरिक प्रतिवेदनमा उल्लेख गरिएको छ। आन्दोलनकारीले डमी राउन्ड पनि लुटेर लगेको छानबिन समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। आन्दोलनकारीलाई भगाउन प्रयोग गरिने डमी राउन्ड करिब 2200 रेकर्डमा भेटिएको हो। त्यस्तै जेनजी आन्दोलनपछि फायर गरिएको बाहेक 1300 रबर बुलेट हराएको विवरणमा सङ्कलन गरिएको छ। फुल बुलेटमा पनि सिमिङ हुँदा असुर ग्यास सेल र 2800 वटा रेकर्डमा पनि फेला परेका छैनन्। म्याजिक गोली राख्ने भाँडो र 1700 थान पनि हराएको छ। जेनजी प्रदर्शनमा प्रहरीले 6500 राउन्ड भन्दा धेरै गोली प्रहार गरेको भेटिएको छ। प्रहरीको आन्तरिक रिपोर्टमा अनुसार जङ्गी राउन्ड 4025 राउन्ड भन्दा धेरै रबर बुलेट प्रहार गरेको पनि भेटिएको छ। एकजना उच्च अधिकृतका अनुसार बानेश्वर स्थित देशभर 2500 राउन्ड भन्दा बढी धेरै रबर बुलेट प्रहार भएको भेटिएको छ। प्रदर्शनमा भागेर देख्ने हो भने पनि त्यस बेलामा निकै प्रहरीलाई ठूलो घाटा लागेको छ। प्रहरीको यत्रो गोली गट्टाहरू र हतियार चोर्नेहरूलाई कुनै पनि हालतमा नछाड्ने प्रहरीले यस्तो प्रतिवेदन दिएको छ। देव गुरुङले प्रस्तुत गरे नवगठित पार्टीको संक्षिप्त घोषणा। 10 पार्टी मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टीको मार्गचित्र घोषणा पत्र प्रस्तुत भएको छ। भृकुटी मण्डलमा आयोजित एकता सभा तथा राष्ट्रिय सभा सम्मेलन नेता देव गुरुङले नवगठित पार्टीको संक्षिप्त मार्गचित्र प्रस्तुत गरेका छन्। उनले पार्टीको विस्तृत घोषणा पत्र भने अब कार्यदलले बनाउने उल्लेख गर्दै उनले निर्वाचन आयोजनका लागि निर्वाचन आयोगमा सुझाव दिन र सुझाव गरेसँगै उनले प्रस्ताव गर्नको लागि केही घोषणा गरेका छन्। संक्षिप्त घोषणा पत्र 23 बुँदे प्रतिबद्धता समेटेका छन्, जसमा समाजवादी क्रान्ति र कार्यक्रमप्रति प्रतिबद्धता, नेपालको संविधानको रक्षात्मक सहित संघीयताको सबलीकरणका लागि परिमार्जन गरिने, भ्रष्टाचार नियन्त्रण र सुशासन, सम्पत्ति जाँचबुझ आयोग गठन र भ्रष्टाचारीहरूलाई कारवाही गर्न कदम चाल्ने र स्वास्थ्य शिक्षा जस्ता आधारभूत सेवाको ग्यारेन्टी गरिने घोषणा पत्रमा समावेश गरिएको छ। त्यस्तै बहिष्कार र वञ्चितकरणमा रहेर परेकाहरू अधिकार सुनिश्चित गर्नका लागि पर्ने आत्मनिर्भरता, अर्थतन्त्र निर्माण र गरिबी नियन्त्रणको प्रयास गर्ने लगायतको पनि राखिएको छ। र यस्तै उनको उसमा राखिएको छ, तर काम कति गर्छ त्यो भने थाहा छैन, भाषण मात्रै हो वा काम पनि गरेर देखाउँछ। 10 पार्टी मिलेर बनेको एक ठुलो बृहत पार्टीमा काम भने हेर्न बाँकी छ। सार्वजनिक शान्ति र विरुद्धको कसुरमा भूषालमाथि पनि म्याद थप गरिँदैछ। हिजो हिंसा भड्काउने अभिव्यक्ति दिएपछि पक्राउ परेका डाक्टर निकोल भूषाललाई प्रहरीले सार्वजनिक शान्ति विरुद्धको कसुरमा म्याद थप लिएर अनुसन्धान गर्ने भएको छ। भूषाल मंगलबार गोर्खाको सरस्वती आश्रमबाट पक्राउ परेका थिए। भूषालले कार्तिक 16 मा पूर्व प्रधानमन्त्री र केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकृत छविलाल रिजालको घर घेर्ने भन्दै सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। त्यस्तै छेप्र्यास्त आक्रमण गर्ने चेतावनी दिएपछि उनी पक्राउ परेका हुन्। मुलुकी अपराधी संहिता 2074 को परिप्रेक्ष्यमा पनि 2 मा रहेको सार्वजनिक शान्ति विरुद्धको कसुर अन्तर्गत झुटा अफवाह फैलाएमा कानुनी कारवाही गर्ने व्यवस्था रहेको छ। सो ऐन अनुसार झुटा अफवाह फैलाएमा 1 वर्षसम्म कैद वा 10,000 सम्म जरिवाना हुने व्यवस्था गरिएको छ। भूषाललाई सो ऐन अनुसार अदालतबाट म्याद लिएर अनुसन्धान गरिने जिल्ला प्रहरी परिषद काठमाडौँका एकजना अधिकृतले न्युज नेपाल टिभीसँग बताएका छन्। असोज 23 मा पनि भूषाल माइती घरमा प्रदर्शन गर्न खोज्दा पक्राउ परेका थिए। स्वास्थ्य जाँच गर्दा गाँजा सेवन गरेको रिपोर्ट आएपछि उनलाई सुधार केन्द्र लैजाने शर्तमा उनका दाजुलाई जिम्मा लगाइएको थियो। त्यसपछि पनि उनको विवादास्पद अभिव्यक्तिहरू रोकिएको छैन।
आजीवन नेता बन्ने व्यवस्था अन्त्य हुनुपर्छ, कर्णजित बुढाथोकीको भनाई। नेकपा माओवादी समाजवादका अध्यक्ष कर्णजित बुढाथोकीले आजीवन नेता बन्ने व्यवस्था अन्त्य गर्नुपर्ने बताएका छन्। भिरकुण्डी मण्डलमा बुधबार 10 दलको एकता सभामा बोल्दै उनले यसको अन्त्यका लागि रूपान्तरण हुन आवश्यक रहेको बताएका छन्। यो रूपान्तरण सहितको एकता हो। एमाले माओवादी र माओवादीले एमालेको इतिहासलाई सम्मान गर्नुपर्छ। यो यथास्थितिवादको एकता पनि होइन, यो क्रान्तिकारी बीचको एकता हो। आजीवन नेता हुने अवस्था अन्त्य गर्नु पर्दछ। कार्यकारी निर्वाचन प्रणालीलाईमा पनि जानु पर्दछ। बुढाथोकीले यस्तो बताएका छन्। अब कुनै पनि हालतमा केही न केही काम गर्नुपर्ने हुन्छ, होइन भने आफैलाई दुःख हुन्छ भन्ने कुराहरूमा पनि सबै सचेत रहन र गराउनको लागि सबैले काम गर्नुपर्ने बताइएको छ। यसका निम्ति सबैले आफ्नो ठाउँबाट जसरी हुन्छ पहल कदमीको रूपमा अगाडि बढ्नुपर्ने सबैले नेताहरूको भनाइ आएको छ। नेताहरूको भनाइ अब हेर्न बाँकी छ।